हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थिति भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै भिडियो सुरु गर्न गइरहेको छु। आज मैले लिएको छु, खानामा लिएको छु यो चाहिँ बफको ग्रेभी। यहाँ लिएको छ अन्डा, एउटा अन्डालाई काटेर दुईवटा अन्डा लिएको छु। यसमा छ प्याजको सलाद, यसमा रहेको छ बफको भुँडी र सबै थोक मिसेको छ, आन्द्रा, भुँडी र फोक्सो सबै मिसेको छ। र अनि यहाँ रहेको छ पापड, दुईवटा पापड लिएको छु, दुईवटा पापड लिएको छु। र आजको मेरो स्पेसल डिस भनेको चाहिँ यो अचार। यो चाहिँ के को अचार भन्दाखेरि यो चाहिँ बुङ्गाको अचार हो। यो चाहिँ मैले घरमा बनाएको चाहिँ होइन, मेरो उतापट्टि घरको माइजूले ल्याइदिनु भएको हो। एकदम देख्दा नि मिठो जस्तो छ हेर्दाखेरि नै। अनि रह्यो, यसमा रहेको छ दाल, मुसुरीको दाल, बाक्लोमा दाल छ। अब चाहिँ ढिला नगरिकन खाना सुरु गरौँ है त। सेलाइ पनि सकेको छ नि त, त्यसैले गर्दा ढिला नगरिकन खाना सुरु गरौँ। यसलाई चाहिँ मैले यसमा राखेँ। फर्स्ट प्रायोरिटी चाहिँ मासुको ग्रेभी र खाना लिएँ है त। मुख पनि रसाइसक्यो, हेर्नुहोस् त, फर्स्ट बाइट। सही भएछ। अन्डा पनि लिएँ। यो चाहिँ पिरो पनि एकदम मजाको भएछ क्या। हड्डी बुङ्गाको अचार। के साह्रो हुने क्या यो चाहिँ। मैले चाहिँ यसलाई पुरै अझै कुकरमा सिटी लगाएर बनाउँछु, किनकि चपाउन अलिक गाह्रो लाग्छ कि मलाई। दामी भयो। दामी भयो साथीहरू, मिठो छ। यो चाहिँ अलि उयसै छ क्या।
साह्रो चाहिँ लास्ट साह्रो। एउटा कुरा के साथीहरू, कति चबाएको भन्नु होला है, एकदमै साह्रो क्या। खै मलाई साह्रो लाग्यो कि हाँसै साह्रो हो कि। यो खानु पऱ्यो, एकदम मिठो छ। यसो पालो। एकदम मिठो हो नि यो। दाल चाहिँ साह्रो भयो। अब भ्याइयो साथीहरू। दाल रह्यो। आज मैले खुर्सानी पनि लिएन, किनकि एउटा चाहिँ लिएँ। आज तरकारी पनि एकदम पिरो थियो, अचार पनि पिरो थियो र त्यो भुँडीमा पनि एकदम पिरो थियो कि, त्यसले गर्दा चाहिँ मैले अचार यो खुर्सानी लिएन। त्यही पनि साथीहरू, यो खुर्सानी चाहिँ एकदम कस्तो नमिठो गन्ध आउँछ क्या खाँदाखेरि, त्यही भएर मलाई यो मनै परेन। त्यसको लागि चाहिँ सरी, यो चाहिँ यहीँ राखिदिएँ। अब चाहिँ भ्याइयो, सबै भ्याइयो, देख्न सक्नुहुनेछ। यदि भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला र नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई।